हिन्द महासागरीय सम्मेलनमा सहभागी हुन मरिससको पोर्ट लुई पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले शुक्रबार भारत, भुटान र बंगलादेशका समकक्षीसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। उनीहरूबीच द्विपक्षीय तथा क्षेत्रीय सहकार्य बारेमा छलफल भएको छ। नेपालमा नयाँ सरकार गठन भएपछि दक्षिण एसियाली देशका नेताहरूसँग भएको यो पहिलो उच्चस्तरीय भेटवार्ता हो। सो क्रममा भारतीय समकक्षी डाक्टर एस जयशंकरले परराष्ट्र मन्त्री खनाललाई पदभार सम्हालेकोमा बधाई पनि दिए। नेपालमा नयाँ सरकार गठन भएपछि दुई देशका परराष्ट्र मन्त्रीबीच पहिलो पटक भेट भएको हो। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार दुई नेताबीच नेपाल भारत बीचको दीर्घकालीन र बहुआयामिक सम्बन्धका बारेमा समीक्षा गरिएको थियो। दुवै पक्षले आपसी हितका विषयमा रचनात्मक र दूरदर्शी छलफल गर्दै दुई देश बीचको द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने साझा प्रतिबद्धता पुनः व्यक्त गरेको परराष्ट्रले जनाएको छ। हामीले दीर्घकालीन र बहुआयामिक नेपाल भारत सम्बन्धका विभिन्न पक्षहरूको समीक्षा गर्यौं। पारस्परिक हितका विषयमा भएको रचनात्मक र दूरदृष्टियुक्त छलफलले दुई देश बीचको द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने साझा प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ, भेटपछि परराष्ट्र मन्त्री खनालले भनेका छन्। सामाजिक सञ्जाल एक्समा भारतीय विदेश मन्त्री जयशंकरले परराष्ट्र मन्त्री खनालसँग भेट भएकोमा खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, परराष्ट्र मन्त्रीका रूपमा नियुक्त हुनुभएकोमा उहाँलाई हार्दिक बधाई दिए। विभिन्न क्षेत्रहरूमा गहन सहकार्य मार्फत भारत नेपाल साझेदारीको पूर्ण सम्भावनालाई साकार पार्ने विषयमा छलफल भयो। परराष्ट्र मन्त्री खनाल र भुटानी परराष्ट्र तथा व्यापार मन्त्री डिएन ढुङ्गेल बीच पनि शुक्रबार भेटवार्ता भएको छ। ढुङ्गेल पनि सम्मेलनमा सहभागी हुन मौरिसस पुगेका हुन्। परराष्ट्र मन्त्रालयले भेटवार्तापछि भनेको छ, दुवै पक्षले नेपाल र भुटान बीचको निकट सम्बन्धलाई पुनः पुष्टि गर्दै आपसी हितका महत्त्वपूर्ण क्षेत्रहरूमा द्विपक्षीय सहकार्यलाई अझ विस्तार गर्ने सहमति जनाएका छन्। नेपाली भाषी ढुङ्गेलले पनि भेटवार्तापछि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएका छन्। ढुङ्गेलले भनेका छन्, नेपालका परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई उक्त पदमा नियुक्ति भएकोमा तथा हालै सम्पन्न निर्वाचनमा उहाँको दलले प्राप्त गरेको उल्लेखनीय विजयका लागि हार्दिक बधाई ज्ञापन गरे। हामी द्विपक्षीय सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने अपेक्षा सहित सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। उक्त भेटमा नेपालमा रहेका करिब 6500 भुटानी शरणार्थीको स्वदेश फिर्ताका विषयमा कुराकानी भएको बारेमा पनि दुवै पक्षले प्रतिक्रिया जनाएका छैनन्। यस्तै परराष्ट्र मन्त्री खनालले शुक्रबारै बंगलादेशका परराष्ट्र मन्त्री डाक्टर खलिलुर रहमानसँग पनि भेटवार्ता गरेका छन्। परराष्ट्रका अनुसार भेटमा दुवै पक्षले द्विपक्षीय सम्बन्धको मैत्रीपूर्ण अवस्थाप्रति सन्तोष व्यक्त गर्दै सहकार्यलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाएका छन्। उनीहरूले पारस्परिक सम्बन्धलाई थप प्रगाढ बनाउने विभिन्न क्षेत्रमा छलफल गरेको पनि परराष्ट्रले जनाएको छ। सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपालको राष्ट्रिय धारणा प्रस्तुत गरेका छन्। उनले हिन्द महासागर क्षेत्रको शासन, पहाड महासागर, पारिस्थितिक सम्बन्ध तथा आर्थिक विकास तथा समुद्री सम्पर्कको महत्त्वका विषयमा नेपालको दृष्टिकोण प्रस्तुत गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी यही चैत्र 30 गते स्वदेश फर्कनेछन्।